छौँ र आजको बसाइ हामी एउटा रमाइलो प्रसङ्गबाट सुरु गर्छौँ। हामी यहाँ विभिन्न पृष्ठभूमिबाट, मतलब विभिन्न ठाउँबाट भए तापनि हामी एउटै उद्देश्यका लागि छौँ, त्यो हो ईश्वरको राज्य व्यवस्थापन र मुक्तिको सुनिश्चितता। तसर्थ आजको फेरि एउटा ऐतिहासिक दिनको चित्र कोर्दै गर्दाखेरि आज पनि निर्णायक, आज पनि मार्गनिर्देशक चाहिँ धर्मशास्त्र बाइबल नै हुनेछ। आमेन।
आमेन।
आमेन। तसर्थ परिचयको विषयमा कुरा गर्दै गर्दाखेरि हामी कोही मेडिकल डक्टर्सहरू हुन सक्छौँ, यहाँ कोही रेभरेन्ड पास्टर हुन सक्छौँ, कोही प्रचारकहरू हुन सक्छौँ, कोही एकदमै सफल व्यवसायी विश्वासी हुँदाहुँदै पनि सफल व्यवसायी भएका व्यक्तित्वहरू हुन सक्छौँ र विभिन्न ठाउँमा, विभिन्न सङ्घ संस्थामा, विभिन्न मण्डलीमा आफ्नो आफ्नो तह तकमामा परमेश्वरले राख्नुभएका आदरणीय जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, जो जति यहाँ हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। एउटा छुट्टै अभियानको लागि हामी भेला भएका छौँ। परमेश्वरले यहाँहरूले गर्नुभएका सम्पूर्ण कामको सबै लेखा राख्नुभएको छ र यहाँहरूले यो देशमा भूमिका जति पनि निर्वाह गर्नुभएको छ त्यसको अवश्य असल फल परमेश्वरले एक दिन जुटाउनुहुनेछ।
आमेन।
तसर्थ आज हामी त्यो सबै कुरालाई केही समयको लागि राखेर फेरि हामी आफैले आफैलाई नवीकरण गर्नको निमित्त आजको बाइबल अध्ययनमा हामी यहाँ भाग लिनेछौँ। र विशेष गरी एउटा विद्वान मान्छेको विषयमा मैले भन्न चाहेँ। विद्वान, अति नै विद्वान, सबैले चिनेको, सबैले जानेको, अनि सबैले चिन्दा राम्रो, सबैले जान्दा राम्रो, यो विचार ठिक हो। तर सबैले चिन्नै पर्छ, सबैले जान्नै पर्छ, सबैले बुझ्नै पर्छ भनेर एउटा कुनै व्यक्तिले त्यो खालको सोच राख्छ भने त्यो अलिकति गलत हो। किनकि सबैले चिन्नै पर्ने, सबैले बुझ्नै पर्ने, सबैले जान्नै पर्ने भनेको येशू ख्रीष्ट मात्र हुनुहुन्छ, अरू कोही पनि छैन। तर एकजना विद्वान, उसलाई लाग्थ्यो कि म एकदमै प्रख्यात छु, म एकदमै पपुलर छु, मलाई सबैले चिन्छ, त्यो लाग्नुसम्म ठिकै थियो। तर उसलाई अझ त्योभन्दा बेसी अलिकति के लाग्थ्यो भने मलाई सबैले चिन्नुपर्छ, यदि मलाई कसैले चिनेन भने त्यसले गल्ती गर्दैछ भन्ने लाग्थ्यो। भनेको के हो यो? यो अहमताको पराकाष्ठ हो, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यो व्यक्ति एक दिन यात्रा गर्ने क्रममा, धेरै अगाडिको यो घटना हो, यात्रा गर्ने क्रममा यो व्यक्ति एउटा स्त्रीको घरमा पुग्छ। एउटा स्त्रीको घर। आजको यो बाइबल अध्ययनमा हाम्रा सबै धन सम्पत्तिहरू, हाम्रा सबै भएका जति पनि हाम्रा प्रतिभाहरू, हाम्रा सबै भएका जति पनि बौद्धिकता जे परमेश्वरले दिनुभएको छ, त्यो सबैलाई एक ठाउँमा केही समयको लागि राखेर हामी नासो त येशू ख्रीष्टको नाममा फेरि त्यसलाई अपग्रेड गराउने, फेरि त्यसलाई हामी नवीकरण गराउने येशूको रगतले भनेर हामी त्यो उद्देश्यसहित यो अभियानमा हामी भेला भएका छौँ। तसर्थ अब यी व्यक्ति त्यो एउटा स्त्री कहाँ पुग्छन् र स्त्रीलाई भन्छन् कि मलाई प्यास लाग्यो, मलाई पानी देऊ। यो त ठिकै छ, प्यास लाग्यो पानी देऊ मागेको कुरा ठिक छ। तर उनलाई के लाग्थ्यो भने म प्रख्यात मान्छे हो, मलाई सबैले चिन्नुपर्छ। त्यतिकैमा भित्र एउटा स्त्री आइन्, स्त्रीले एक ग्लास पानी लिएर आइन्, मलाई पानी देऊ भनेर ढकढक गर्दै गर्दा पानी ल्याइन्। तर स्त्रीले दिँदै गर्दाखेरि एउटा अनौठो घटना घट्यो यहाँ। स्त्रीले सोधिन्, तपाईँ को हो? अब पानीको प्यासभन्दा ठुलो कुरा के आयो भन्दा उसलाई लाग्थ्यो मलाई सबैले चिनेको छ, सबैले चिन्नुपर्छ। अब तपाईँ को भन्ने प्रश्नले उसलाई कस्तो लाग्यो होला, एकचोटि अलिकति महसुस गर्नुहोस्। जसलाई लाग्थ्यो सबैले चिनेको छ, जसलाई लाग्थ्यो सबैले चिन्नै पर्छ, यदि कसैले मलाई चिनेको छैन भने त्यो त्यसको गल्ती। अब पहिल्यैचोटि ती स्त्रीले सोध्छिन् कि कहाँ तपाईँलाई देखा जस्तो लाग्यो भने भए पनि हुन्थ्यो, तर के भन्छन्, अथवा कहाँ तपाईँको विषयमा सुने जस्तो लागेछ भने भए पनि हुन्थ्यो। तिनले भन्छन् तपाईँ को हो भनेर सोध्छन्। अब यिनले भन्छन् कि अब यिनी नाम भन्न त रुचाउँदैनन्, उनलाई लाज भयो मलाई चिने छैन रहेछ भनेर। अब ऊ म फलानु रामबहादुर भन्न चाहँदैन। अब यिनले के भन्दैछन् भने यिनले भन्छन् म यात्री हुँ भनेर भन्छन्। डबल म यात्री घुमाउरो पाराबाट उनलाई नाम भनेर आफै अझै लज्जित हुन चाहँदैनन् उनी, म यात्री हुँ भनेर भन्छ। म यात्री हो भन्दै गर्दाखेरि त्यो महिलाले जुन चाहिँ ग्लास अगाडि बढाइसकेकी थिइन् उनलाई दिनको लागि, तर त्यो फेरि आफैतिर तान्छिन्, पानी पिउन दिँदैन। र उनले भन्छन् होइन होइन, तपाईँ यात्री त हुँदै होइन, यात्री त जम्मा दुईवटा कुरा छ, एउटा सूर्य अर्को चन्द्रमा, तपाईँ यात्री होइन भन्छन्।
सामान्य स्त्रीको हेर्नुहोस् यो कति मजा घरलाग्दो यो चाहिँ एउटा बहस छ दुईजना। यिनले भन्छन् कि अब उनले सोचेकी थिइन् यिनले यो म फलान हो, म यहाँबाट आएको भन्छन् भनेर पानीको ग्लासलाई अगाडि बढाइसकेकी थिइन्। तर यिनले के भन्छन् भने यिनी पनि चाहन्नन् कि म फलान हो भनेर चाहिँ लज्जित हुन चाहेनन्। त्यसपछि के गर्दछन् कि म यात्री हो भन्दै गर्दा उनले पानीको ग्लास फेरि आफैतिर तानेर भन्छन्, यात्री त तपाईँ हुँदै होइन, यात्री त जम्मा दुईवटा कुरा छ, एउटा सूर्य अर्को चन्द्रमा, जहिले पनि यात्रा गरेको। अब त यहाँ त बहस त अझै गतिलो हुँदै गयो। उनी अझै पनि चाहिँ ऊ छैनन् कि म यो फलानु हो मलाई पानी देऊ भन्ने उसमा छैनन्। त्यसपछि मलाई धेरै पानी प्यास लाग्यो, ल म पाहुना हो मलाई पानी देऊ भनेर उनले भन्छन्, म पाहुना हो मलाई पानी देऊ भनेर भन्छ। स्त्रीले अह म तपाईँलाई पानी दिन सक्छु, त्यो त हुनै सक्दैन भन्छ। तपाईँ पाहुना त हुनै सक्नुहुन्न, किनकि पाहुना त जम्मा दुईवटा कुरा छ, एउटा यौवन अर्को धन। तपाईँ पाहुना होइन, तपाईँ को भन्नुहोस् अनि मात्र पानी दिन्छु भन्छ। पाहुना जम्मा दुईवटा कुरा छ, एउटा जवानी हो अर्को धन हो, एउटा यौवन अर्को धन। फेरि यिनले अब पानी पाउलान् जस्तो अवस्था देखिएन। होइन तपाईँ को भन्नुहोस् न। अब उसले म यो भन्न नचाहेको कारण एउटै छ, घमण्डको पराकाष्ठा। उसलाई लाग्थ्यो कि मलाई सबैले चिन्नुपर्छ, सबैले चिनेकै छ, तर ऊ म यो भनेर ए तपाईँ त्यो पो हो भन्ने उसले त्यसरी सुन्न चाहेको थिएन। त्यसपछि फेरि उसले भन्छ, अब यात्रीभन्दा पनि पानी दिएन, पाहुनाभन्दा पनि पानी दिएन, उसलाई रिस त उठ्यो नि त। उसले भन्छ मलाई पानी देऊ म सहनशील हो भनेर भन्छ। सह्यो नि त उसले, मलाई पानी देऊ म सहनशील हो भनेर भन्छ। ती स्त्रीले ग्लास च्याप्प समाएर यतापट्टि राख्छिन्, यो त हुँदै होइन, म तपाईँलाई पानी दिँदै। सहनशील त जम्मा दुईवटा कुरा छ, एउटा पृथ्वी हो अर्को रुख हो, जति काटे पनि कराउँदैन, जति गर्दा पनि धरतीले थेगिरहेको छ। तपाईँ सहनशील होइन, तपाईँ को भन्नुहोस् न म पानी दिइहाल्छु। पानी अब मिल्ला जस्तो अवस्था देखिएन। अब अति भयो, ए बाबा मलाई पानी देऊ म हट्ठी हो भनेर भन्छ। फेरि म हट्ठी हो मलाई पानी देऊ, हट्ठी ढिट क्या, म तपाईँलाई पानी दिन सक्दिनँ, हट्ठी त जम्मा दुईवटा कुरा छ, एउटा नङ अर्को कपाल हो भनेर भन्छ। जति काटे नै आएको आइरहेको छ, म तपाईँलाई पानी दिन सक्दिनँ, हट्ठी त जम्मा दुईवटा कुरा छ, के हो, एउटा नङ हो अर्को कपाल हो, जति काटे पनि भयो भयो अब म आउँदिनँ भन्छ, तपाईँ हट्ठी हुँदैन। लास्टमा जसले आफैलाई विद्वान सोच्थे, जो विद्वान नाम चलेका थिए, यी व्यक्तिले अति भइसकेपछि यिनले अन्तिममा के भन्छन् भने म मूर्ख हो मलाई पानी देऊ भनेर भन्छ। स्त्रीले पानी दिन् कि दिँदैनन्? स्त्रीले पानी दिन् कि दिँदैनन्? माफ गर्नुहोस् म तपाईँलाई पानी दिन सक्दिनँ, किनकि मूर्ख त जम्मा दुईवटा कुरा छ भन्छ, एउटा शासक अर्को परमेश्वर छैन भन्ने मान्छे। मूर्ख जम्मा दुईवटा कुरा, शासक जे मन लाग्यो त्यो गर्छ, उसको अगाडि पछाडि उसलाई मतलब छैन। अर्को परमेश्वर छैन भन्ने मान्छे, जसरी भजन सङ्ग्रहको किताबले भन्छ। एउटा विद्वान मान्छे मूर्ख हुन तयार भयो, के को कारणले? आफ्नो अहङ्कारको कारणले। लुसिफरको कथा यहाँ सुनाइराख्नु नपर्छ। त्यसले गर्दाखेरि आज हामीसँग भएका जति पनि कुराहरूलाई केही समय त्यही ठाउँमा रोकेर हामी यो अध्ययनलाई परमेश्वरमा हामी सबैजना हामी जानेका छैनौँ, हामीले बुझ्नै बाँकी छ, हामी अध्ययन गर्नै बाँकी छ। म आफै सहितको कुरा गर्दैछु भन्ने हिसाबले हामी एकसाथ आज परमेश्वरको वचन धर्मशास्त्र अध्ययन गर्नेछौँ। अब ती स्त्रीले ती विद्वानलाई पानी दिन् कि दिनन्, अर्कोचोटिको एपिसोड भनौँ न, अर्कोचोटिको कक्षामा म यहाँहरूलाई बताउँला। तसर्थ आजको यसको विषयवस्तु के हो भने हामी फरक फरक ठाउँबाट आएका छौँ, हामीले फरक फरक अभ्यासहरू गरेका हौँ, तर आजको प्रार्थना एउटै हो, हामी जहाँबाट आएका भए पनि, जुन ठाउँबाट आएका भए पनि, जुन कलेज पढेको भए पनि, तर एउटा कुरा यथार्थ हो कि प्रभु येशू ख्रीष्ट एउटै हो र धर्मशास्त्र बाइबल एउटै हो। आमेन। त्यसले गर्दाखेरि आज एक भएर सर्वोच्चको विरुद्धमा बोल्नेसँग येशू नासरतको नाउँमा लडाइँ गर्नुहोस्, सर्वोच्चको विरुद्धमा बोल्नेसँग। तसर्थ प्रभुको महिमा होस्। यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्दै आजको विषयमा हामी जानेछौँ र हामीसँग आज भएका विषयहरू के के छ एकचोटि हिजो आउनुभएका पास्टरज्यूहरूले पढिदिनुहोस् त, के के विषय छ आज हामीले पढ्नुपर्ने।
हजुर, मृत्युको पछि
एउटा मृत्युपछि के हुन्छ भन्ने छ, अर्को नर्क के हो, अर्को
अन्य भाषा।
अन्य भाषा, त्रिएक परमेश्वर। ओके ओके, सबैभन्दा पहिला कुन विषय पढाउँ जस्तो लाग्यो हजुरहरूलाई?
प्रार्थना, आराधना।
एक दिन उपवासको उसको के अरे उपवासको लागि घोषणा गर्यो भनौँ न, उपवास बस्नुपर्छ, 3 दिन उपवास बस्नुपर्छ भनेर घोषणा गर्यो। अनि त्यो चाहिँ एउटा उसको उद्देश्य थियो कि अन्य भाषा बोल्नुपर्छ। जतिजना उपवासमा के अरे भाग लिन्छ त्यो चाहिँ अन्य भाषा अनिवार्य बोल्नुपर्छ, नभए विश्वासी हुँदैन, दुष्टसँग लड्न सक्दैन, मिसनरी बन्न सक्दैन, मण्डलीमा प्रचार गर्न सक्दैन, अन्य भाषा चाहिँ बोल्नै पर्छ। त्यो उपवासको उद्देश्य त्यो थियो। अनि त्यस पछाडि त्यो बहिनीलाई चाहिँ डर लाग्यो, बप्तिस्मा के अरे बप्तिस्मा पनि लियो, त्यो ग्रहण पनि गर्यो होइन, उपवासमा भाग पनि लियो होइन, भरे त फेरि त्यो के अरे अन्य भाषा मलाई आएन भने त बेइज्जत हुने भयो होइन, यत्रोजना छ भनेर पुरा डर भयो होइन त्यो बहिनीलाई। अनि त्यो बहिनीले चाहिँ के सोच्यो भने अन्तिम दिनमा चाहिँ जस्तै पास्टरले प्रार्थना गर्दै आउनुभयो होइन, पास्टरले अब येशूको नाममा अन्य भाषा बोल्नको लागि होइन अभिषेक गर्नुहोस् भनेर पुरा छुँदै आउनुभयो। अनि त्यो बहिनीलाई के आयो भनेदेखि त्यो बच्चालाई त्यो मोमो दिएको, त्यो रारा चाउचाउ दिएको होइन, त्यो रारा के अरे बम बम चाउचाउ भन्ने त्यो सबै दिएको याद आयो। अनि त्यसपछि मोमो त्यो मोमो मोमो रा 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 हा हा भनेपछि चाहिँ त्यो बहिनीले के भने त्यो बहिनी सबभन्दा पास भयो। त्यो बहिनीले के गर्यो भनेदेखि अब के अन्त जाने पास्टरले त पुरा अभिषेक छुनुहोस् के अरे अन्य भाषा बोल्नुहोस् भनेर भनेपछि त के न के त बोल्नु पऱ्यो भनेपछि त त्यो बच्चाको त्यो खाजा कुराहरू भनेपछि त्यो बहिनी पास भयो।
धन्यवाद।
अनि त्यो कुरा त्यसरी नै त्यो यसरी नै भएको छ, यस्तै घटनाहरू पनि छ।
यो त घटनै भयो, यो घटनै भयो।
र हुन त कतिजना एकदम त्यही ब्याकग्राउन्डबाट आउनु, कतिजना बोल्दै आउनुभएको छ, उहाँहरूलाई एकदम I'm sorry है, गर्दा तपाईँहरूले कसरी गर्नुभएको त्यो कुरा थाहा छैन, तर मेरो चर्चमा अहिलेसम्म हामीले त्यो कुरा अभ्यास गरेको छैन।
ल धन्यवाद। म दुईवटा हाम्रो पास्टरज्यूलाई, उहाँ हाम्रो सर के अरे नाम? हजुर, दुईवटा कुरा सोध्छु म है, दुईवटा कुरा सोध्छु। यो हामीले बोल्नु हुँदैन, बोल्नु नबोल्नु भन्ने कुरा होइन, दुईवटा मात्र कुरा सोध्छु। एउटा कुरा सोधेँ, तपाईँको चर्चमा अन्य भाषा बोल्ने प्र्याक्टिस छ कि छैन? तपाईँले बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अब तपाईँले भाषा बुझ्नु भएको छैन, आफूले बोलेको भने अर्कोले सही गरेको छ भने तपाईँलाई थाहा हुन्छ?
मैले बुझेँ भने त्यो अन्य भाषा भन्नै मिलेन। मैले नबुझ्ने भएको कारणले नै त्यसलाई अन्य भाषा भन्ने।
किन अन्य भाषा भने म भनिदिन्छु। मैले नेपाली बोलेँ, तपाईँले सबै चाइनिज हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ अन्य भाषा भनेको क्या, मेरो लागि होइन। आफैसँग बोल्ने अनि आफैसँग आफैले बुझ्छ भनेको छ त्यहाँ, अनि बुझ्दिनँ भन्दा मिलो त?
होइन, अर्थ खोल्ने त अर्को हुनु पर्यो। पावलले भन्छ नि अर्थ खोल्ने चाहिँ।
मैले अहिले के भन्दैछु भने सुन्नुहोस् न, जस्तै म चाइनाबाट आएको, मैले चाइनिज भाषामा निहाउ भने कस्तो छ भनिदिनुहोस् त, कस्तो छ भनिदिनुहोस् न, निहाउ।
कस्तो छ?
ल एकछिन, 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 एकछिन।
के गरे?
मैले कोरियनमा खामसामिदा भने धन्यवाद भनिदिनुहोस्।
감사합니다. धन्यवाद।
अनुवादक चाहिँ खत्रै पर्यो। खामसामिदा।
धन्यवाद।
ओके, ल हेर्नुहोस्, तपाईँहरूको लागि मैले बोलेको भाषा कुन हो?
कोरियन।
अन्य भाषा होइन, तपाईँको आफ्नो भाषा हो।
अन्य भाषा होइन।
तर मैले खामसामिदा भनेको उहाँले के भन्नुभयो?
धन्यवाद।
यो धन्यवाद भन्ने शब्द मैले बुझेको छैन, तर मैले धन्यवाद भनेको चाहिँ मलाई थाहा छ कि छैन?
थाहा छ।
थाहा छ।
मैले धन्यवाद भनेको मलाई थाहा छैन?
थाहा छ। आम संविधान।
मलाई त थाहा छ नि मैले के बोलेको भनेर। अब पत्रुसमै जाउँ। पत्रुसलाई अन्य भाषा आएको हो, हामी दुई अध्यायमा हामीले हेऱ्यौँ। अब पत्रुसले बोले, उसले नबुझे भए कसरी पछाडि व्याख्या गरे त भन्नुहोस् त, भन्नुहोस्। भनेको अन्य भाषा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने कहिलेकाहीँ मैले बोला यहाँको लागि अन्य भाषा हुनसक्छ, कहिलेकाहीँ यहाँको लागि म अन्य भाषा हुनसक्छ।
म चाइनिज छु भने तपाईँहरूले बोलेको भाषाको लागि मेरो लागि त्यो अन्य भाषा हो। म नेपाली छु भने मैले बोलेको भाषा तपाईँहरूको लागि अन्य भाषा, मेरो लागि होइन। मैले चाइनिज बोल्दा मेरो लागि के को अन्य भाषा हो? म चाइनिज मान्छे मेरो लागि त त्यो आफ्नै भाषा हो, तपाईँहरूको लागि अन्य भाषा हो। त्यसले यो कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। त्यसले गर्दाखेरि ओके, अहिले मैले जसरी उहाँ सरलाई सोधेँ कि अन्य भाषा बोल्दाखेरि तपाईँले बुझ्नुहुन्छ भन्दा उहाँले जे हो त्यो भन्नुभयो नि, उहाँले बुझ्दिनँ भन्नु। अब यहाँ बाइबलले के भन्नु, आफैसँग बोलोस् परमेश्वरले तैँले बुझ्छस् भनेको छ। अब नबुझ्ने बित्तिकै त्यो पनि मिलेन। भनेपछि अर्को कुरो, अब आफैले नबुझ्दाखेरि अब अर्कोले बुझेछ भन्ने कुरा चाहिँ कसरी हामीले उ गर्ने? अब तपाईँले चाहिँ मेरो श्रीमती मऱ्यो भनेर भन्नुभयो, अब अर्कोले अर्कै भन्दा सबै हाँस्यो भने त अब अर्को 2 नम्बरको पोइन्टमा हामी कहाँ जाउँ भन्दाखेरि एउटा मैले त्यो सोधेँ, अर्को के सोधेँ भने मैले अब जस्तै अघि सरले भन्नुभएको जस्तै गरी अब अन्य भाषा त अहिले त इन्स्टिट्युटमा सिक्न पाइन्छ भन्दै गर्दाखेरि अब अन्य भाषा बोल्ने प्र्याक्टिस भएको कलेजहरूमा अन्य भाषा किन सिकाएको त? त्यता चाहिँ किन हाम्रो ध्यान जाँदैन? जुन कुरा उहाँले जोड्नु, अन्य भाषा बोल्ने सम्प्रदायले त्यो पनि त परमेश्वरमा छोडिदिनु पऱ्यो नि त, किन चाहिँ अन्य भाषा सिकाइँदैछ? अन्य भाषा नबोल्ने मान्छे पापी हो भनेर किन भनिँदैछ त? बाइबलले त यो भनेन। अन्य भाषा बोल्ने उत्कट इच्छा गर भने किन उत्कट इच्छा गर भने सुसमाचार धेरै ठाउँ पुर्याउनुपर्छ। तर तँलाई अगमबाडी त तेरो ठाउँमा अगमबाडी अन्य भाषा बोल्ने मान्छेले अगमबाडी बोल भनेको सुसमाचार सुन भनेको त जुन भाषा आउँछ त्यो भाषाले सिका भन्नु। त्यसले गर्दाखेरि अब हामीले के हेऱ्यौँ, ए अन्य भाषा त इन्स्टिट्युटमा सिकाउँदो रहेछ हेऱ्यौँ, तर त्यही अन्य भाषालाई हाम्रो बाइबल कलेजमा सिकाएकोलाई फेरि हामीले ध्यान दिएनौँ। अनि फेरि परमेश्वरको वचन त कहाँबाट आउने हो? पवित्र आत्माबाट आउने हो। बाइबल पवित्र आत्माबाट लेखिएको। अनि अब बाइबल हामीले किन सिकाउँदै हिँडेको त? आफै बुझ्नु पऱ्यो नि त मान्छेले। भनेपछि यहाँ मैले यही देखाएको, पिता पुत्र पवित्र आत्मा देखाउँदै गर्दा पवित्र आत्मा चेलाहरूलाई दिनुभयो। अब चेलाहरूको काम हो क्या, त्यहाँ चाहिँ नपुंसकलाई बुझाए जस्तै सारा जगतलाई बुझाउने काम चाहिँ चेलाहरूको हो क्या। अनि कोही अर्को चेला हुनको लागि तयार छ भने त्यसलाई पनि परमेश्वर पवित्र आत्मा दिएर चङ्गाइ गर्ने वरदान दिन सक्नुहुन्छ, सबैलाई होइन। अन्य भाषा बोल्ने वरदान दिन सक्नुहुन्छ। अन्य भाषा भनेको के हो? अब उसको पनि सम्प्रदायमा कहीँ मुस्लिम भाषामा प्रचार गर्नुपर्ने होला, अब मुस्लिम भाषामा प्रचार गर्नुपर्ने मान्छेलाई मुस्लिम भाषाको वरदान दिन सक्नुहुन्छ। ऊ नेवार होला तर उसलाई मुस्लिम भाषाको ज्ञान हुनसक्छ। पवित्र आत्मा ज्ञान त हो। त्यसले गर्दाखेरि अब हामीले के बुझ्नु पऱ्यो भने यहाँ बुझ्नुपर्ने कुरा के छ भने अब यहाँ जसरी चेलाहरूलाई परमेश्वरले अन्य भाषा दिइसकेपछि अब सबैले अहिले चाहिँ हामी देख्छौँ प्रेरित किताब मैले यति राम्रोसँग भनिरहेको छु, प्रेरितको पुस्तकमा चाहिँ अन्य भाषा बोल्दाखेरि पत्रुसले पनि बुझ्या छ, त्यही भएर अर्थ खोले अरूको मन छिया छिया भयो, अगाडि बस्ने पनि बुझे। तर हामीले अहिले प्र्याक्टिस गर्दै आएको न अगाडि बस्नेले बुझ्छ न आफूले बुझ्या छ, त्यही एउटा उठ्नेले बुझ्या छ, त्यसले नि के बुझ्यो कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि यो हाम्रो अभ्यास चल्दै आएको भएर यो अनौठो लाग्न सक्छ, तर परमेश्वरसँग प्रार्थना गरौँ। यहाँहरू बोल्दै हुनुहुन्छ, बोल्दै गर्नुहोस्, कसरी गर्दै हुनुहुन्छ त्यसमा हामीलाई आपत्ति भएन, तर एकचोटि परमेश्वरसँग त्यही 14 अध्यायमा जानुहोस्, कतिवटाले बोल भन्छ, कतिवटाले नबोल भन्छ, अनि कसरी बोल भन्छ। प्रेरितमा हो नि त, संस्थागत भएको त प्रेरितमा हो नि त। प्रेरित किताबमा त जातिको भाषा भन्यो, मातृभाषा भन्यो त, सूर्यमुनि भएको भाषा भन्यो त। त्यसलाई हेर्दै हेर्दै प्रार्थना गर्दै हामी जाउँ। यदि हामी आज सबै भाषा इन्स्टिट्युटमा पढ्न मिल्छ भन्यो भने त बाइबल कलेज पनि जान मिल्दैन त्यसो भन्यो भने, किनभने त्यहाँ पनि पढाउने मान्छेलाई त परमेश्वर राख्नु भएको छ नि त। हो, त्यसले गर्दाखेरि बाइबल त नपुंसकको हातमा पनि परमेश्वर शास्त्र छ, तर बुझ्यो बुझेन अर्को कसैले बुझाइदिनु पर्यो होइन र। अब यता आएर नयाँ नियममा आएर शैतानले चाहे त्यो एडिटिङबाट होस् चाहे त्यो अनुवादबाट होस्, कसरी हुन्छ उसको मेन उसले शक्ति लगाउने भनेको कहाँ हो? होसियार हटाउनुपर्छ, होसियार हटाउनुपर्छ भनेको जसरी हामीले धर्मशास्त्र बाइबललाई मार्गनिर्देशक मानेर हामी स्वर्गको यात्रामा लाग्दैछौँ, शैतानले पनि धर्मशास्त्र बाइबलै प्रयोग गरेर नर्कको बाटोतिर डाइभर्सिटी गर्ने। यो कुरो विश्वास गर्नुहुन्छ कहिले? विश्वास गर्नुहुन्छ यो कुरो? शैतानले नै अर्को कुनै शास्त्र ल्याएर होइन, यसैलाई प्रयोग गर्दैछ उसले। येशूको परीक्षालाई हेरेर थाहा हुन्छ नि त हामीलाई, होइन? त्यसले गर्दाखेरि आज के ध्यान दिनु पर्यो भने एउटा उदाहरण दिन्छु, जस्तै मर्कुस 15:32 पढ्नुहोस् त। शैतानले कसरी चाहिँ परमेश्वरको वचनलाई अलिकति फरक पारिदिन खोज्छ, हामी पढौँ कसरी?
मर्कुस 15।
15:32 प्लिज। ओके बाजी, हजुरहरू सबैले पाउनुभयो पढ्नुहोस् त। यहाँ समस्या ठिक छ।
हेर्नेछौँ र विश्वास गर्नेछौँ। उसँग क्रुसमा टाँगिनेहरूले पनि उहाँको निन्दा गरे।
ओके, ल यसमा के म्यासेज दिन खोज्दैछ शैतानले? के म्यासेज दिन खोज्दैछ? पढ्नुहोस् त, यो पदस्थल हेरेर भन्नुहोस् त ल, अध्ययन हो यो।
यदि परमेश्वर हो भने
ओके, फर्सीहरू
बोल्ने
ओके, धोइदियो हुन्थ्यो भनेको छ यहाँ, धुन्छौ कि भनेर सोध्यो।
हुनुपर्छ
अब त्यो पनि हेर्नुहोस् है, अब त्यो पनि अझ हेरौँ हामी। यदि भन्ने पदस्थल कुन कुराले सवार हुँदैछ? माथि के भन्नुभएको छ? यदि भन्ने बित्तिकै तिमीहरूको म गुरु र प्रभु हो भन्ने कुराको कुरा आउँदैछ, होइन त? त्यही हो नि त यो, कि होइन? तिमीहरूले मलाई गुरु र प्रभु भन्दैछौ, ठिकै छ। यदि तिमीहरूको गुरु र प्रभु हो भने हेर्नुहोस् है, यहाँनिर यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनु पर्छ भनेर भन्नु। अब हिजो 12 जना चेलालाई दिएको आदेशहरू आज हामी शिरोपर गर्छौँ गर्दैनौँ? गर्छौँ। आज को चेला? हामी हौँ है। त्यसले गर्दा यहाँ के भन्नुभयो? धुनु पर्छ भनेर भन्नुभयो। यत्तिकैमा सकेन। अब 14:15 पढ्नुहोस् त, के भन्नु उहाँले? अब यो चाहिँ के हो फेरि? आज्ञा हो कहिले? यसपछि के भन्नुभयो? जसो मैले तिमीहरूका निम्ति गरेँ, मैले त एउटा के दिएको छु? उदाहरण। त्यस्तै तिमीहरूले पनि। अब कति ठाउँमा चाहिँ पास्टरले मात्र धोइदिने त्यस्तो छ नि त। तर यहाँ के भन्नुभयो? एक अर्काको गोडा धो। एक अर्का भनेको त्यहाँ चेलाहरू थियो होइन। त्यसले गर्दाखेरि कस्तो धुने रहेछ? उहाँले उहाँको, उहाँले उहाँको, मैले उहाँको, त्यसरी धुने रहेछ यहाँनिर। भनेपछि यहाँ के भन्नुभयो भने अब गुरु र प्रभु मान्छौँ कि मान्दैनौँ भन्दा मान्छौँ। अब तिमीहरूले मान्ने भए म गुरु पनि हो प्रभु पनि ठिक हो, तर तिमीहरूले मलाई गुरु र प्रभु भन्छौ भने के गर्नु? तिमीहरूले पनि एकअर्काको गोडा धुनु भन्नुभयो माथि। फेरि तल के भन्नुभयो? यस्तै गर भनेर आदेशै दिनुभयो। तर हाम्रो मण्डलीमा यो अभ्यास छैन। यसो आफै बोल्नुभएको कुरा हो। र आजको चेला हामी हौँ, यो कुरा पनि हामी विश्वास गर्छौँ, होइन त? अब 170 किन धुनु भएन भन्ने कुरा, जस्तै 170 थिएनन् भन्ने कुरा उहाँको कुरा आइरहँदाखेरि सबै ठाउँमा सबै चेला छन् त? छैन। कुनै कुनै ठाउँमा चाहिँ भित्र प्रार्थना गर्न जाँदाखेरि तिमीहरू चाहिँ बाहिर बस है, यो दुईजना मात्र मसँग आऊ, एउटा मात्र आऊ, पत्रुस मात्र, त्यस्तो पनि छ। अब गेत्सेमनी बगैँचा त अझ के भन्नु, तिमीहरू सबै यहाँ बस म, होइन?
अनि म गएर आउँछु।
त्यो त त्यो ठाउँ अनुसार होइन, परिवेश अनुसार त्यो खालको वातावरण त्यहाँ छ। अब काहीँ 5000 थिए, काहीँ 3000 छन्, काहीँ 4000 छन्, होइन त? त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हामीले मुख्य ध्यान दिनुपर्ने कुरा के हो भने, ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ कहाँनिर छ भने, हामीले 13 अध्यायको हामीले जब 13 पढ्छौँ, 13-14 पढौँ, म पढ्छु। तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि भनेर सुरु हो कन्डिसनल, यदि तिमीहरूका गुरु र प्रभु होइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनु पर्छ। अब भन्नुभयो फेरि, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यस्तै गर। यो त आदेशै भएन, आदेश हो, येशू ख्रीष्टको आदेश हो। अब पढ्नुहोस् त कसैले पहिलो पत्रुस 2:21।
लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। आमेन।
ओके, त्यसले गर्दाखेरि चाहे त्यो कष्टको होस्, चाहे आशिषको होस्, चाहे दुःखको होस्, होइन, हामी चाहिँ येशू ख्रीष्टको पाइलामा हिँड्दै गर्दाखेरि चाहिँ मण्डलीले यो अभ्यास गर्यो भने धेरै आशिष हुन्छ मण्डलीमा। गरे नगरे यहाँहरूको आफ्नो अब चर्चको बोर्डको आफ्नो समितिको कुरा हो। तर यहाँनिर के भन्नुभयो? मैले दिएको उदाहरणमा तिमीहरू चल्यौ भने भन्नु। यहाँ पनि के कुरा पनि भन्नुभयो? मैले तिमीहरूलाई उदाहरण दिएको छु त्यस्तै गर भनेर भन्नुभयो है। त्यसले गर्दा हामी फेरि मत्ती 9 अध्यायको 9:15, 15:9तिर आयो भने, मत्ती 15:9तिर आयो भने त्यहाँ के भन्छ भने तिमीहरू मानिसको विधि विधानमा होइन तर परमेश्वरको भन्नुभयो। अन्त येशू ख्रीष्ट आफैले चाहिँ संस्थागत गरेर येशू ख्रीष्ट आफैले भन्नुभएको हो नि त। तर अहिले हामीलाई अझै पनि दसैँले छोडेको छैन, तिहारले छोडेको छैन, होइन, तिजले छोडेको छैन। अनि हामी अझै पनि संसारको रीतिरिवाजमा छौँ। तर प्रभुले भन्नुभएको कुरा किन तैँले गोडा गरिस् भन्दा केही चाहिँदैन, प्रभुले भन्नुभयो त्यही भएर। त्यसले गर्दाखेरि यो कुरामा पनि अलिकति चर्चले अब कति ठाउँबाट चाहिँ यो हम्बलनेस भन्ने त भित्र हुने हो, बाहिर देखाउने होइन भन्नुहुन्छ कति ठाउँमा त्यस्तो कुरा। तर येशूले पनि ल तिमीहरू चाहिँ नम्र हो है, एकअर्काको गोडा धुनु परे पनि धुनुपर्छ भन्नु भएन नि त, धुनु भयो नि त उहाँले त, यो त प्र्याक्टिकल हो नि। अनि के गर्नुभयो, धोइसकेपछि फेरि के गर्नुभयो, तिमीहरू पनि एकअर्काको धो भन्नु। फेरि मैले जस्तो गरेको छु त्यस्तै भनेपछि त मनमा सम्झिने मात्र होइन, उहाँले सम्झे मात्र हो त होइन, उहाँले गर्नै भएको नि त। त्यसले गर्दा जसरी प्रभु भोजको विधि हामी गर्दाखेरि पनि, नत्र प्रभु भोज पनि सम्झे भइहाल्यो नि त, एउटा रोटी अगाडि देखाएर पास्टरले अरू सबैले हालेलुया सम्झे हुन्थ्यो नि त, हामी त त्यो त लिन्छौँ। त्यसले गर्दाखेरि यहाँ स्पष्ट रूपमा धर्मशास्त्र बाइबलमा यो कुरा उल्लेख गरिएको छ।
धेरै उत्साह पायौँ उहाँद्वारा। र विशेष तपाईँहरूको बिचमा म यही बिन्ती गर्छु कि परमेश्वरको वचन र हाम्रो यो सेवकाई इच्छाधीन विषय होइन, बाइबल चाहिँ इच्छाधीन विषय होइन। यो वचन मान्ने त्यो वचन नमान्ने भन्ने कुरा हुँदैन। बाइबलमा चाहिँ लेखेका हरेक वचन हाम्रो लागि महत्त्वपूर्ण कुरा छ र त्यसलाई स्वीकार्नु पर्दछ। होइन, परिस्थिति समयले परिवर्तन गर्न सकिँदैन, किनकि त्यो वचन चाहिँ कहिले पनि टर्दैन र त्यसलाई घटाउने काम पनि हामीमा आउँदैन, बढाउने काम पनि हामीमा आउँदैन। त्यसकारण हामी बाइबल इच्छाधीन विषय होइन, परमेश्वरको वचन इच्छाधीन विषय होइन, तपाईँहरू मेरो इच्छाले चलाउने होइन, परमेश्वरको वचनले चलाउने हो र मण्डलीलाई अगाडि बढाउने हो।
आमेन।
र त्यो उत्साह लिएर तपाईँहरू मैले मण्डली चलाउनुपर्छ अनि परमेश्वरको काम गर्नुपर्छ है। त्यसकारण चाहिँ हामी एकदमै धैर्यतापूर्वक वचन सुनौँ अनि वचनले हामीलाई के भन्छ, ए म त गलत रहेछु, किनकि रोमी पुस्तकले भन्छ यदि म आफूलाई धर्मी ठान्छु तर परमेश्वरको वचनले मलाई पापी ठहरिन्छ भने म पापी हुँ भन्ने स्वीकार गर्ने हृदय तपाईँहरूमा हुनुपर्छ है। अनि हामी यसरी नै अगाडि बढौँ।